अनि म जिन्दगीमा बाबासँग बस्न पनि पाइनँ क्या। अनि मजाले त्यो छोरा भएपछि होइन, अनि गाह्रो त गाह्रो पर्ने रहेछ। अनि त्यही हो। सो सबैजनालाई हेलो अनि नमस्ते मेरो तर्फबाट। म हुँ तपाईँहरूकै कुशल सिके कुशल टेन है। अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि भ्लग नआएको दुई तिन दिन भइसक्यो है। अनि म चाहिँ काममा गएको थिएँ, त्यही भएर भ्लग आएको छैन। अनि त्यही हो गाइस। अनि मैले चाहिँ स्टोरी ल्याउने विचार अस्तिबाट गरिरहेको थिएँ। अनि काम पनि आउन आँट्यो, हजुरहरूलाई थाहा नै छ होला। काम मैले भन्न त भनेको छुइनँ, अब म थाहा पाउनुहुन्छ यो भ्लग हेरेर। अनि त्यो सबैभन्दा सुरुमा त यो विषय म त्यस्तो उयो गर्न पनि चाहन्न होइन, धेरै बोल्न पनि चाहन्न, अलिअलि तपाईँहरूलाई सर्ट सर्टमा भनिदिन्छु। किनभने युट्युबमा म भ्लग बनाउँछु नि त, त्यही भएर। अनि कामसाम के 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 भन्दाखेरि हजुरहरूले मलाई होइन, अब हजुरहरूलाई अब के भन्छ यसले, कसो भन्छ हो त्यस्तो पनि लाग्न सक्छ भनेर है। अनि मेरो पर्सनल लाइफको कुरा हो यो होइन, हुन त, तर मैले हजुरहरू सामु यस्तो ल्याएसाए भनेर होइन, अब यताउता अरूलाई किन सुनाउनु होइन, पब्लिक प्लेसमा भन्नु होला होइन। र पनि होइन, म सुनाउने हल्का तपाईँहरूलाई खुस गर्नेछु। अनि त्यही हो गाइज। अनि जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि भएको चाहिँ केही थिएन, म कुरा गर्दैछु मेरो बाबा र हजुरबाको भन्ने कुरा गरौँ होइन सुरुमा चाहिँ। अनि त्यही हो, भएको केही पनि भएको थिएन, दुईजनालाई त्यस्तो भएको थिएन, नर्मली लाइफ है। अनि दुईजना टक्कसँगले बसिरहेको, अब हुन्छ नि, केही पनि भएको थिएन कसैलाई। अनि बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो, हजुरबा चाहिँ भवन्यमा बस्नुहुन्थ्यो, भवन्यमा हुनुहुन्थ्यो। अनि भवन्यबाट हजुरबा भवन्यमै रोड एक्सिडेन्ट हुनुभयो। अनि रोड एक्सिडेन्ट भएर हजुरबालाई हामीले विराटनगरको हस्पिटलमा राख्यौँ होइन, कुनै हस्पिटल भन्यौँ, एउटा हस्पिटलमा राख्यौँ। अनि त्यसपछि बाइक एक्सिडेन्ट भयो, ट्रकले हानिदिएर है। अनि बाइक एक्सिडेन्ट भएपछि अनि हामी हस्पिटल लगेर गयौँ बुवा र बुवालाई। अनि यहाँबाट मम्मीहरू जानुभयो होइन, सबैजना जानुभयो, हजुरबाहरू सबजना, हजुर भनेको मेरो हजुरबाको भाइहरू जानुभयो, अनि दमकमा हुनुहुन्छ उहाँहरू जानुभयो। अनि खास केही भएको थिएन, सबै थोक नर्मल हुँदै थियो। अनि बुवाको चाहिँ यति यो टाउकोमा चोट हल्का गहिरो भएर यो टाउको पनि सब नर्मल भइसकेको थियो। अनि बुवालाई हामीले आइसियुमा अलिक धेरै दिन राखे, बुवालाई अब धेरै अलिक आइसियुमा राख्नु पर्ने भएर धेरै दिन राखियो आइसियुमा। अनि उहाँको हुन्छ नि अब निमोनियाले भनौँ न, अब त्यो चिसोले होइन, आइसियुको चिसोले निमोनियाले भनौँ न हो, त्यसले गर्दा फेरि हजुरबा is no more होइन, हजुरबा अब बाँच्न सक्नु भएन। अनि त्यो मेरो बाबा त्यति बेला चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि विदेशमा हुनुहुन्थ्यो भनौँ न। अनि विदेशबाट बुवा र विदेशबाट अनि यो खबर पाइसकेपछि अनि दुईजनै आउनुभयो, काका र बाबै आउनुभयो। काका भने काका पनि जुन हाम्रो मेरो बाबा जुन कतारमा हुनुहुन्थ्यो, काका पनि कतारमै हुनुहुन्थ्यो। अनि दुईजनै सँगै आउनुभयो दाजुभाइ। अनि बुवाको डेथ भएर अनि मेरो कान्छा काका चाहिँ उता हुनुहुन्थ्यो होइन। अनि कान्छा काका पनि आउनुभयो। अनि आउनु भएर कान्छा काका आउनुभयो। अनि हामी सबैजना म अनि दुई तिनजना मेरो बाबा, काका अनि काका दुईजना, अनि मेरो बाबा चाहिँ जेठो घरको, अनि तिनजना हामी चारजना भएर चाहिँ चारजना अनि अरू हजुरबाहरू जानुभयो। हामी भएर चाहिँ यहाँ मङ्गलबारेमा पोस्टमार्टम गर्न, बुवालाई पोस्टमार्टम गरेर राखेको ठाउँमा हामी गएर पोस्टमार्टम गऱ्यौँ। अनि यो सब सम्झिँदाखेरि कथा होइन, एउटा फिल्मको स्टोरी जस्तो लाग्छ होइन, आफ्नो रियल लाइफमा घट्दा फेरि थाहा हुँदो रहेछ। जिन्दगीमा भनेको यस्तो चिज रहेछ कि होइन, जुन चिज चाहिँ एकजना मान्छे तपाईँसँग कहिले पनि हुँदैन रहेछ क्या जिन्दगीमा, बुझ्नुभयो? हुन्छ नि, मान्छे भनेको एक्लै हो होइन, मान्छे एक्लै नै बाँचेको, हामी मान्छे एक्लै पनि जिउन पनि चाहनु सिक्नु पर्दो रहेछ होइन लाइफ। अनि अब अरू त के भन्नु र। अनि त्यो भयो। अनि पोस्टमार्टम गऱ्यौँ, सोऱ्यौँ, गऱ्यौँ है। अनि ल्यायौँ, अनि बुवालाई हाम्रो घरमा ल्यायौँ होइन। अनि टक्क ल्याएर हामीले ल्याएर माई लग्यौँ।
बाबाहरू सबजना, दिदीहरू होइन, दिदीहरू 4 जना हो मेरो, अनि आन्टीहरू 2 जना, तपाईँहरू थाहा नै भयो होला, अनि आमा हुनुहुन्छ। अनि त्यही हो गाइस, सबजना हामी भेला भएर हामी माइततिर गयौँ। अनि माइततिर जाँदा गयौँ होइन, अनि गएर अनि अब हुन्छ नि सबै थोक गऱ्यौँ, अनि आयौँ घर। अनि घर आएर बुवाहरू बाबाहरू काममा बस्नुभयो, अनि मैले पनि बारेँ होइन। अब हजुरबा भएपछि बार्नुपर्छ, अनि बाऱ्यौँ, मैले पनि बारेँ। अनि केही भएको थिएन खास गरी होइन। अनि त्यो भयो होइन जिन्दगीमा। अनि मेरो चाहिँ फेरि मामालाई हजुरबा पनि हुनुहुन्न, हजुरआमा पनि हुनुहुन्न होइन, दुईजनै बितिसक्नु भएको। अनि अब घरको हजुरबालाई घुमाउँदा फेरि अर्कै टेन्सन होइन, पिर भयो, अनि हुन्छ नि त्यो भयो भनौँ। अनि त्यसको फेरि बारेको हाम्रो बाबा 6 दिन भएको थियो काम भएको होइन। 6 दिनको दिन बाबाले पेट दुख्यो भन्नुभयो, अनि पेट दुख्यो भने नर्मली होला भनेर दबाई सबै खानुभएछ। अनि 7 दिनको दिन बाबालाई धेरै पेट दुखेर सहन नसक्ने भएर हामीले चाहिँ हस्पिटलतर्फ लग्यौँ होइन। हस्पिटलभन्दा पनि सुरुमा चाहिँ हामीले यहाँनिर घरमा डक्टर बोलायौँ होइन। अनि डक्टर बोलाएर यहाँ सिलिन पानी चढायौँ। अनि त्यो पनि खप्न नसकेर हामीले चाहिँ हस्पिटल लाने निर्णय गऱ्यौँ सबजना भएर। अनि सबजना निर्णय त्यस्तो भनेको सिचुएसनै त्यस्तै आयो कि हस्पिटल लानै पर्ने भयो, त्यही भएर लग्यौँ होइन सबजना। अनि मैले चाहिँ लग्न पाइनँ, किनभने त्यो दिन त्यो बेला मेरो यहाँ घरमा काम थियो, अनि काम हुँदै थियो। हजुरहरूलाई पनि म भनिसकेँ अगाडि है। अनि काम हुँदै थियो, अनि लग्यौँ। अनि उता दमक लग्यौँ। अनि दमक लगेर डक्टरले यस्तो यस्तो खोइ भनेछ, अनि नसकेर त्यहाँ पनि बडाहरू जानुभएको थियो। बडाउ अनि काकाहरू जानुभएको थियो। काकाहरूले चाहिँ उता विराटनगरै लानुभएछ होइन। अनि हस्पिटलको नाम नलिउँ होइन, लानुभएछ। अनि त्यहाँ गएर अनि राति म चाहिँ बोल्न पनि पाइनँ मेरो बाबासँग होइन, त्यति मजाले बोल्न पनि पाइनँ, म जिन्दगीमा बस्न पनि पाइनँ बाबासँग राम्ररी होइन। अनि त्यही हो, लाइफ भनेको यस्तै रहेछ होइन। अनि हुन्छ नि अहिले सम्झिँदा चाहिँ अब धेरै विरक्त लाग्छ होइन, के के हुन्छ होइन। अब जेठो छोरा भएपछि होइन, अनि गाह्रो त गाह्रो पर्ने रहेछ। अनि त्यही हो है। अनि बाबा अनि 12 बजी राति मैले कल गरेको थिएँ बाबालाई। अनि बाबाले चाहिँ उठाउनु, बाबालाई भन्दा पनि बडालाई, अनि बडाले उठाउनु भएको थियो। अनि बाबालाई दिनुभयो, बाबासँग बोलेँ होइन। अनि मैले चाहिँ के भनेको थिएँ भने अन्तिम शब्दै मैले के बोलेँ भने अनि ठिक हुन्छ सबै थोक भनेको थिएँ। अनि बाबाले पनि हुन्छ भन्नुभएको थियो होइन। अनि त्यति मात्रै बोलेँ मैले होइन। अनि म जिन्दगीमा बाबासँग बस्न पनि पाइनँ क्या, अनि मजाले। अनि हुन्छ नि अनि आफ्नो बाबा हजुरबा हजुरआमा त्यस्तो घुमाउँदा चाहिँ होइन अति गाह्रो हुने रहेछ, थाहा पाएँ मैले होइन। अनि त्यही हो। अनि बाबाको चाहिँ अनि म गएँ यहाँबाट बिहानै, अनि हस्पिटल साह्रै हुनुभयो भनेपछि अनि हामी चाहिँ गयौँ, म मात्रै गएँ। अनि म र एउटा काकाले पुऱ्याइदिनु मलाई हस्पिटल। अनि मैले चाहिँ भेट्नै सकिनँ। अनि अब हस्पिटलमा त्यस्तै सिचुएसन आएपछि मैले केही भेट्नै सकिनँ बाबालाई होइन। अनि बाबाको त्यत्तिकै त्यत्तिकै निधन भयो भनौँ न होइन। अनि यो सब सम्झिँदा फेरि होइन जिन्दगीमा एउटा कथा हुन्छ नि, मेरो जिन्दगीमा कति बन्छ होला अब म भोलि पर्सि मर्नुन्जेलसम्म त होइन। अनि त्यही हो, अब बाबाको त्यही भएर डेथ भयो भनौँ। अनि अब बाबाको काम आउँदैछ, अनि हजुरबा र बाबाकै होइन। अनि अब एक वर्ष पनि हुन आँटिसक्यो होइन, कति छिटो क्या, कति छिटो हुन आँट्यो यस्तो होइन। ठिकै छ, लाइफ भनेको यस्तै रहेछ होइन, एक न एक दिन त घुमाउनै पर्छ सबैजना मान्छेहरू होइन। त्यही पनि है।
अनि यस्तो सब चाहिँ भन्न चाहिँ मन थिएन हजुरहरूलाई हल्का है। अनि कामसाम गर्दा अब भोलि पर्सि यताउता काम गर्दाखेरि भ्लग स्लग बनाएँ भने होइन, यस्तो यताउता खिचेर भ्लग नबनाए पनि त्यस्तो भ्लग भनिँदैन त्यसलाई होइन। त्यो दुःखको बेलामा भ्लग त्यस्तो बन्ने मेरो चाहिँ कुनै होइन इन्ट्रेस्टै छैन। मेरो भन्न खोजेको मतलब मलाई होइन इच्छै छैन, र पनि यस्तो स्टोरीको लागि होइन, स्टोरी अब कुनै बेला को कोले सम्झिँदाखेरि अनि यस्तो भिडियो सिडियो गऱ्यो भने चाहिँ हल्का राम्रो हुन्छ होइन, कहिलेकाहीँ सम्झिन सकिन्छ नि त। अनि यस्तो भएको थियो हाम्रोमा भन्दाखेरि त्यही भएर मात्रै हो है। अनि त्यो गाइस सबैजनालाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि जो जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला। त्यो लाइफ भनेको यस्तै हो, जिन्दगीमा दुःख धेरै आउँछ, सुख पनि सँगसँगै आउँछ है। अनि जिन्दगीमा होइन हार्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसरी कहिले हिम्मत हार्नु हुँदैन होइन। त्यही हो, त्यही भएर डेट भएको बाबा र मेरो हजुरबाको डेट भएको छ होइन, त्यही हो मैले तपाईँहरूलाई भनिहालेँ। अनि त्यही नै हो स्टोरी भनेको मेरो यही हो है। अनि म यो आजै हालिदिन्छु। अनि त्यस्तो नराम्रो कमेन्ट समेन्ट चाहिँ नगरिदिनु होला, घरको पीडा सिरा सुनायो भनेर होइन। अनि त्यही हो है त, सबैजनालाई धेरै धेरै धन्यवाद यति बेरसम्म हेरिदिनु भएकोमा। अनि thank you so much for watching. नमस्ते।